हामीले आइडियाजको कुरा गऱ्यौँ, आइडियाजलाई बिजनेसमा कन्भर्ट गर्ने भन्यौँ, तर एभ्री बिजनेस फोकटमा त सुरु गर्नु मिल्दैन, कहीँ न कहीँबाट पैसा मिलाउनु पर्यो। बिजनेसको निड्स हुन्छ। केही सामान हामीले सेल गर्न लागेको छ भने त्यो सामानलाई सोर्स कहाँबाट गर्ने? आफै बनाउने प्रडक्ट हो भने प्रडक्टको लागि र मटेरियल्स कहाँबाट ल्याउने? त्यसको लागि पैसा चाहियो। बनाउने मान्छे को हो? बेच्ने मान्छे को हो? मार्केटिङलाई चाहिन्छ, एडहरूको लागि चाहिन्छ मान्छेहरू, अब सेल गर्ने हो भने सेल्स पिपललाई चाहिन्छ, आफूले डेलिभर गर्ने हो भने डेलिभरीको लागि चाहिन्छ, होइन? इन्भेन्ट्री राख्नुपर्ने हो भने त्यो इन्भेन्ट्री राख्नलाई पनि अलिकति पैसा चाहिने हुन्छ। So you have to start somewhere. अलिकति मात्र भए पनि पैसा चाहिन्छ। अनि स्टार्टअप गरिसकेपछि फेरि अनि अलिकति कम्पनीलाई ग्रोथ गर्नलाई स्टाफ राख्नु पऱ्यो, स्टाफलाई पैसा दिनु पऱ्यो। We need राख्ने हो भने अफिस स्पेस चाहियो। अफिस स्पेस अब लिज गर्ने हो कि रेन्टल हो कि किन्ने हो कि अफिस बिल्डिङ, होइन? What kind of company you have र what kind of needs you have, त्यसमा डिपेन्ड्स। तर अपरेसन गर्नको लागि पनि एक्सपेन्स हुन्छ। त्यो एक्सपेन्स कहाँबाट फुलफिल गर्ने? फन्डिङ कहाँबाट ल्याउने? पैसा कहाँबाट ल्याउने? How do you get that money? अब नर्मली हामीले हेर्ने हो भने आफूले राख्ने पैसा भन्छौँ, होइन? पार्टनरसिपमा गर्ने, आफूले पैसा राखेर भन्छौँ। त्यसपछि अनि फ्रेन्ड्स एन्ड फ्यामिलीबाट इन्भेस्टमेन्ट लिने भन्छौँ। त्यसपछि त्यो पनि पुगेन भने एन्जल इन्भेस्टरहरू हुन्छ, अरू कम्पनीहरूले स्टार्टअपहरूमा इन्भेस्ट गरेको हुन्छ for a certain portion of your asset, कम्पनीको 10%, 20%, 50%सम्म दिएर उनीहरूलाई इन्भेस्ट गराउने भन्ने हुन्छ। त्यसपछि लोन लिन मिल्छ, ब्याङ्कबाट लोन लिन मिल्छ, पर्सनल लोन लिन मिल्छ, केही धितो राखेर लोन लिन मिल्छ, एसेटको अलिकति पोर्सन दिएर पनि लोन लिन मिल्छ, होइन? There are so many ways that you can get money, but what I'm sharing with you are some very creative ways. अलिकति वियर्ड पनि छ कुनै कुनै, not the traditional way of making money, but these people have made $1 million. अब अहिलेसम्म यो प्रेजेन्टेसन बनाएको it could have been like 5-10 years ago. अहिलेसम्ममा त्योभन्दा बढी पनि बनाइसकेको होला, but they made at least $1 million with their ideas. हेरौँ है त कुनै कुनै। ब्लगिङ, पर्सनल ब्लगबाट 2013को मिडलतिर स्कट डिलङ भन्नेले चाहिँ भाइरल नोभा भन्ने एउटा वान पर्सन ब्लग लन्च गर्यो। गुगल एड राख्यो हरेक पेजमा। 8 महिनापछि he was generating millions of dollars per year. So अहिलेसम्ममा कति उसले कमाइसक्यो होला? त्यति बेला नै मिलियन्स अफ डलर्स पर इयरको थियो उसको रेट गुगल एडहरूबाट। अहिलेसम्म कति कमायो होला? Viral Nova capitalized on social friendly stories, and within a year the site had grown to about 100 million monthly readers. So one month मा 100 million भन्दा बढी रिडरहरू आउँथ्यो। त्यसमध्ये 1%ले मात्रै पनि कुनै एउटा एड क्लिक गर्यो भने he earn money. कति कति मनी अर्न गर्यो होला? 2013मा लन्च गरेको उसले। 2015मा he sold his website to a digital media company, Zealot Networks. Zealot नेटवर्क्सले उसले कतिमा किन्यो त? $100 million. So उसको त्यो वेबसाइट 2 वर्ष अगाडि लन्च गरेको वेबसाइटको भ्यालुएसन गर्दाखेरि चाहिँ 100 मिलियन भनेर निकालेको थियो company, and they bought that for that money. Not just $1 million, $100 million उसले वेबसाइट सेल गरेर बनायो। Game. There are so many viral games. Can you name a few? हामीले नै खेलेकोहरू फोनमा।
Candy Crush.
Candy Crush, PUBG,
Temple Run.
Clash of Clan.
Clash of Clans.
Subway Surfer.
Huh?
Subway Surfer.
Okay, मैले त्यो मध्ये एउटा मात्रै खेलाएको रहेछु, क्यान्डी क्रस मात्रै खेलाएको रहेछु। सो डङ गुयन भन्नेले चाहिँ 2014मा फ्ल्यापी बर्ड भन्ने गेम बनायो इन 3 डेज। अनि त्यो गेममा एउटा टाइनी मोबाइल एड ब्यानर तलपट्टि उसले राख्थ्यो, अनि he only needed 20 days to make $1 million out of that ad. उसको गेम त्यस्तो पपुलर थियो रहेछ। So he made as much as $50,000 per day त्यो एउटा एडले गर्दा। So his game was so popular, people used that game every day, they came back to it. कतिजनाले एडहरू क्लिक गर्थ्यो, people saw that ad. यति धेरै भ्युवरसिप यति, he only needed 20 days to make $1 million. 20 दिनमा उसले मिलियन डलर्स बनाइसकेको थियो। त्यसपछि कति बनायो त उसलाई मात्र थाहा होला। अर्को अहिले चलेको के छ? इबुकहरू पब्लिस गर्ने टु अर्न मनी। कसैले धेरै कमाउँछन्, कसैले थोरै कमाउँछन्, तर this one person, Amanda Hocking भन्नेले, she didn't have a publishing deal, so उसले एक्चुअल बुकहरू पब्लिस गरेन, फिजिकल बुकहरू, and she got to keep 70% of her book sales. कसरी? एमाजोनमा किन्डलको लागि किताबहरू पब्लिस गरेर she was selling about 100,000 copies per month at a low price. उसको इच किताबहरू, डिजिटल किताबहरू $1देखि $3 मात्रै थियो, so it was very affordable, people could buy it, and she made a few million dollars out of that, किनकि मिडलम्यान थिएन, पब्लिसिङको झन्झट थिएन, प्रिन्टिङको झन्झट भएन, बुक लन्च गर्ने, बुक डिल गर्ने पब्लिसिङ कम्पनीहरूसँग केही पनि भएन। सो कमिसन उसले दिनुपर्ने भनेको 30% मात्रै भयो एमाजोनलाई, and she kept 70% of all her book sales. So $1मा उसले किताब एउटा बेच्यो भने 70 सेन्ट्स उसको आफू हुन्थ्यो। उसले 100वटा बेच्यो भने she got $70. उसले 1000वटा बेच्यो भने she got $700, and she was selling 100,000 copies per month, per month है। भनेपछि within a few months she had a few million dollars. अब अहिले सबभन्दा बढी चलेको ट्रेन्डिङ पपुलर युथमा स्पेसली पैसा कमाउनलाई पकेट मनी धेरै पनि चाहिँदैन, YouTube channel. If you have a trending channel, if you have a more than कति 10,000 subscribers, if you have good views, YouTube च्यानलहरू मजाले कमाउँछन्। Just have to have good content, consistent good content भन्नु पऱ्यो। So PewDiePie, Felix Kjellberg or Kjellberg, कसरी pronounce गर्छ उसको नाम? He reportedly made $12 million in 2015. He was the most successful YouTuber त्यति बेलाको, and he was defined as the owner of the YouTube channel with the most subscribers. अहिले पनि उसको चाहिँ टी सिरिजसँग कम्पिटिसन चलिरहेको छ। टी सिरिजको कहिले बढी सब्सक्राइबर्स आउँछ, कहिले उसको धेरै सब्सक्राइबर्स आउँछ। So there is a competition going on between them. YouTube पैसा कमाउन it's not easy task. युट्युबमा कन्टेन्ट क्रिएट गर्न is very easy, video publish गर्न it's very easy, तर कन्सिस्टेन्टली राम्रो कन्टेन्ट जेनेरेट गरेर राम्रो सब्सक्राइबरसिप, राम्रो भ्युवरसिप युट्युबमा कन्टिन्युसली निकाल्नलाई चाहिँ it's not an easy task है। फुल टाइम जब हुन्छ। अझ कहिलेकाहीँ त सिङ्गल पर्सन पनि होइन, होल टिम चाहिने हुन्छ। भिडियो बनाउने, भिडियो एडिट गर्ने, भिडियो पब्लिस गर्ने, भिडियोमा के के राख्ने भनेर कन्टेन्ट डेभलपरहरू चाहिने हुन्छ। एक्चुअल भिडियोमा बस्ने मान्छेहरू चाहिन्छ, एकजनाले मात्र राखेर त हुँदैन। So you have to keep doing something new every time you publish a video. Stars with half a million subscribers can sometimes struggle to make ends meet. Subscriber half a million आयो, 500,000 भन्दा बढी, तर उनीहरूको भिडियोहरू, नयाँ भिडियोहरूको भ्युवरसिप कम भयो भने अथवा एडहरू राम्ररी उनीहरूले हेरेन भने पैसा कमाउनु एकदमै गाह्रो हुन्छ युट्युबमा। अझ अहिले आएर युट्युबको एल्गोरिथमले कपिराइट लजहरूको पनि एकदमै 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 ख्याल राखिरहेको छ। So if you use some kind of music that is copyrighted, video नै अनपब्लिस भइदिन्छ अनि you get blacklisted.
More than 6 second भयो भने।
More than 6 second भयो भने, okay, so 5 second or less भयो भने चाहिँ ठिक छ, अर not copyright use गर्नु पऱ्यो। सो गाह्रो छ एकदमै, धेरै सब्सक्राइबरहरू भएकोहरूलाई पनि गाह्रो छ, because they have to keep generating new content नि एभ्री टाइम। पुरानै चिज गरेर, अरूले गरेको चिज गरेर नयाँ भ्युवर्सहरू आउँछ भन्ने छैन, होइन? But if you can crack the युट्युबको system and create very compelling content, very interesting content, अनि स्ट्रङ फलोइङ छ भने मान्छेहरूले तिमीले पोस्ट गर्ने बित्तिकै हेर्ने खाले छ भने, जस्तो अहिले सिसन बानियाको छ नि च्यानल प्याराडाइम टिभीको, उनीहरूले केही एउटा पब्लिस गर्यो भने people flock to his channel to watch. के आयो भिडियो, के पडकास्ट आयो अहिले, कहाँ गयो अहिले, कुन चाहिँ नि मिस नेपालको लागि चाहिँ नयाँ उसले भिडियो बनाइदियो, कहाँ ट्राभल गर्यो, होइन? People flock to the videos to watch it. So if you have very strong following, it can lead to a very lucrative career. You can make a career out of it. हाम्रो नर्मल सेलिब्रिटी हुन्छ मुभीको, होइन? त्यसपछि टिभी सेलिब्रिटी भनेर हुन्छ। अब सोसियल सेलिब्रिटीहरू भइसक्यो, युट्युब सेलिब्रिटीहरू भइसक्यो, डिफ्रेन्ट काइन्ड अफ फलोइङ। अर्को नयाँ हामी इन्भेन्टरहरूको लागि, इन्जिनियरहरूको लागि नयाँ खालि पैसा कमाउने अथवा त्यो पैसा कमाउने भन्दा पनि फन्डिङको लागि अपर्च्युनिटी चाहिँ किक स्टार्टरले दिन्छ। किक स्टार्टर सुनेको होला, इन्डिगोगो भन्ने पनि छ अर्को एउटा क्राउड फन्डिङ साइट। उनीहरूले चाहिँ के गर्छ, they let people submit ideas for projects or inventions, अनि कम्युनिटीलाई चाहिँ आइडिया लाइक भयो भने, मन पर्यो भने, if they trust it enough, the community can contribute money for the cause to help it come to life. So एकैचोटि एकजनालाई $50,000 दियो, 10जनाले इन्भेस्ट गर्यो भने मलाई पुग्छ पैसा भन्नुको साटो हो, 50,000जनाले $10 दियो, $10 त it's affordable for many people, होइन? अब डलरको कुरा नगरौँ, रुपियाँको कुरा गरौँ। 50,000जनाले 100 रुपियाँ दियो भने कलेक्ट हुन्छ। त्यति पनि चाहिँदैन अरे। मेरो स्टार्टअपको लागि 5,000ले 100 रुपियाँ राख्थ्यो भने मेरो कम्पनी स्टार्ट हुन्छ अरे। 5 लाख त त्यहीँ आयो स्टार्टअपको लागि, होइन? पिटर डेरिङले चाहिँ एउटा गियर कम्पनी बनायो, पिक डिजाइन भन्ने, with the help of Kickstarter. 2011मा lunch भयो and it has raised more than $15 million. छवटा किक स्टार्टर प्रोजेक्टहरू ल्याइसकेको रहेछ and it's the most crowd funded active company अहिलेसम्म, अहिलेसम्ममा यो प्रेजेन्टेसन बनाएसम्म भनौँ न। किक स्टार्टरबाट मात्र it has raised more than $15 million, and that is an option for you as well. अझ स्पेसली प्रडक्टहरू बनाउने आइडियाजहरू छ भने, new product, innovative product, products that people will like internationally, affordable प्रडक्टहरू बनाउने छ भने किक स्टार्टरमा एकचोटि गएर हेरे पनि के के प्रोजेक्टहरू एक्टिभ छ भनेर। And if you like it, उनीहरूले अप्सनहरू दिन्छ, यति पैसा मिनिमम, यति पैसा दियो भने this is what you get, होइन? त्योभन्दा बढीको यो दियो भने मेबी उनीहरूले बनाएको प्रडक्ट यति महिनामा तिमीहरूले पाउने, यति पैसा राख्यो भने you're the first people to get the product when it's launched, अनि कम्पनीको यति पर्सेन्टेज पाउने हुन्छ नि। There are so many options that you can give to your crowd investors. अहिले अर्को चलेको छ यहाँ फेरि, होम स्कुलिङ खुब भइरहेछ बच्चाहरूको। कलेजमा अलिकति कम छ होम स्कुलिङ भनेर। कलेजमा you have to be course कुनैमा गरिरहेको हुनुपर्ने हुन्छ for you to get a degree, होइन? तर डिग्री नलिने हो भने if you just want to learn something, online कोर्सेसहरू कति धेरै अभाइलेबल छ, भिडियो कोर्सेस, होइन, that you can take that give you certificate. कोर्सहरू छ, पेड कोर्सेसहरू कति छ if you want a certificate out of it, होइन? त्यही पेड कोर्सहरू कतिवटा युनिभर्सिटीहरूले नै अफर गरिराखेको छ। अनि चार पाँचवटा कोर्सहरू त्यही उनीहरूको प्लानको लियो भने चाहिँ actually get a degree, online degree पाउँछ if you fulfill their criteria, होइन? यहाँ चाहिँ हामी स्कुल चिल्ड्रेनको कुरा गरौँ, स्कुल टिचर्सको कुरा गरौँ। 2008मा there was this kindergarten teacher, Diana Jump भन्ने, who started selling her lesson plans to other teachers. So course भनेर कोर्स मटेरियल सेल पुरा गरेको होइन, उसले भिडियो बनाएर सेल गरेको होइन, उसको कोर्सको मटेरियलहरू, रिटन मटेरियल्सहरू that she was teaching her students, उसले चाहिँ त्यो सेल गर्न थाल्यो through the site Teachers Pay Teachers. 99वटा युनिटहरू उसले बनायो अनि इच वानलाई चाहिँ उसले $8 प्राइस गर्यो। 99 units, almost 100, $8 each. अनि यतिजना टिचरहरूले मन परायो, टिचरहरूले मात्र युज गरेन, होम स्कुल गर्ने पेरेन्टहरूले पनि मन परायो कि by the time it was 2012, she had reached millionaire status, monthly earning $100,000 भन्दा पनि बढी उसको लेसन प्लान मात्रै सेल गरेर। This is what you teach today, भोलि यो छ, नेक्स्ट विकको कोर्स यस्तो छ भनेर। किन्डर गार्डन टिचर है फेरि, not grade school, kindergarten, हाम्रो नर्सरी केजी भन्छ नि, तिनीहरूको लागि। So this is another thing that people do. Teachers Pay टिचर्समा चाहिँ अहिले एकजनाको मात्र होइन कि अरूहरूको पनि लेसन प्लानहरू सेल गरेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूमा। Jake Zien, he put invention site Quirky on the map in 2010. उसको आइडिया चाहिँ के थियो?
Bendable outlet called Pivot Power. Bendable power outlet. कस्तो हुन्छ? युजली वालमा ढ्याप राखेको हुन्छ, होइन? एकातिर मात्र पोइन्टेड हुन्छ अनि अगाडितिर स्पेस छ भने जोड्न मिल्यो, नभए जोड्न मिल्दैन। उसको चाहिँ आइडिया बेन्डेबल आउटलेट रे। And this product, don't ask me what that is है, आफै सर्च गरे हुन्छ, मलाई पनि याद छैन। But this product made $2 million for the guy and his community members who influenced its design. So एउटा सिङ्गल आइडियाले पावर आउटलेटलाई चाहिँ बेन्ड गऱ्यो भने हामीलाई कतिको स्पेस सेभ हुन्छ, कतिको सजिलो हुन्छ कुना काप्चामा राख्नलाई भन्ने आइडिया थियो, बनायो। And he made $2 million out of it. Single idea. यो छ अलिकति weird. The Million Dollar Home Page रे। You can go through that home page. अहिले के छ स्टेटस त्यसको पनि। So 21 years old हुँदाखेरि एलेक्स ट्यु भन्नेले he created the Million Dollar Home Page, which was the first of its kind. And he sold a million pixels. He sold the pixels, है, a million pixels for $1 a piece. So एउटा पिक्सलको लागि $1 तिर्ने in advertising space. So मलाई वान पिक्सलको स्पेस चाहियो भने I pay $1. मलाई अलि ठुलो स्पेस चाहिन्छ, मलाई अब 10वटा पिक्सल चाहियो भने I pay $10. And he sold a million pixels all to pay for his college education. So the page मा गयो भने it's all advertisements, लिङ्कहरू पनि छ होला, but it's all advertisement space, million pixels, and that's it. अर्को आइडिया, अनलाइन सपमा सामानहरू सेल गर्ने। एट्सी, अमेरिकामा एकदमै चलेको एट्सी सप, बुटिक सपहरू हुन्छ, बुटिक पसलहरू, ह्यान्डमेड आइटम्सहरू हुन्छ युजली। सो एट्सीमा सप क्रिएट गर्नु it's not uncommon, but Alicia Schaefer भन्नेले चाहिँ she earned 70,000 a month on her Etsy shop. उसको एट्सी स्टोरको नाम चाहिँ थ्री बर्ड नेस्ट भन्ने थियो। I'm not sure what that does, but $70,000 a month on an online shop by a single person. मिमहरू कतिजनाले हेर्छ? मिमहरू कतिजनाले सेयर गर्छ?
सबै।
आजकल त सेयर पनि गर्नु पर्दैन। If you're following a single page, त्यसबाट के के आउँछ, के के आउँछ। So this cat meme, Eric Nakazawa भन्नेले चाहिँ एउटा बनायो viral meme, "I Can Has a Cheeseburger" भन्ने, featuring an open mouthed overweight cat asking for a cheeseburger. Very simple. Funny, but very simple. है, मिम बनायो पहिले, त्यसपछि त्यो मिम भाइरल भयो। And then what he did is he co-founded a humor site with another person, Kari Unebasami भन्ने, icanhascheeseburger.com, which featured follow-up pages of the cat getting a cheeseburger. That's it. पहिले मिम बनायो, मिम भाइरल भयो, त्यो भाइरल भएको मिमलाई नै फलोअप गर्नलाई वेबसाइट बनायो, वेबसाइटमा फलोअप फोटोजहरू राख्यो of the cat getting a cheeseburger. अनि 2017मा they sold the website for $2 million. I don't understand how that happened, but they sold that for $2 million. अर्को चाहिँ पोसमार्क भन्ने सुनेको छ कसैले? अहिले काठमाडौँमा पनि एकदमै थ्रिफ्टेड आइटमहरू, सेकेन्ड ह्यान्ड आइटमहरू किनबेच गर्ने ट्रेन्ड चलेको छ। Branded items you can get second hand for less than half the price. So Poshmark भन्ने पनि त्यस्तै खालि एउटा वेबसाइट छ, वेबसाइट। अनि सुजान क्यानन भन्नेले चाहिँ she started selling her old clothes on Poshmark, होइन? सो बुटिकहरूबाट लुगा बनाएको छ, किनेको छ भने अथवा आफ्नै लुगाहरू, ब्रान्डेड आइटमहरू छ भने they can actually sell that item and get money, extra क्लोथ्सहरू छ भने। So she started by selling her own clothes on Poshmark, अनि त्यसपछि अनि फुल टाइम जब भएछ उसको त्यो, by running her own label, Infinity Rain, with her business partner, Tiffany Kruger. Poshmark को through, she was the first seller to earn $1 million in sales, 400 million in sales from her company, and $700,000 from her closet and thrift store deals. So the first seller on Poshmark, she was not the last.
But she was the first. अरूले पनि मिलियन डलर्स सेल्समा चाहिँ एक्सिड गरेको हुनुपर्छ, but she was the first. Thrifted second hand आइटम्सहरू by and sell गरेर she made a business out. Honorable mention अहिले गर्नुपर्ने भनेको NFTs. Does anybody know what NFTs are?
No, ma'am.
No? So links actually धेरै हुन्छ। NFTs are non-fungible tokens. So that means it's something unique that cannot be traded or exchanged with something else of equal value. कि जस्तो अब non fungible items भनेको चाहिँ ओरिजिनल पेन्टिङहरू हुन्छ नि, अब जस्तो मोनालिसाको painting, the original painting, it's very unique, होइन? त्यसको प्रिन्टहरू, त्यसको फोटोहरू, त्यसको अरूले बनाएको कपीहरू हामीले जति पनि बाई एन्ड सेल गर्न मिल्छ, पब्लिस गर्न मिल्छ, बट त्यो वान एक्चुअल आइटम चाहिँ it's unique and it cannot be traded or exchange with anything else, होइन? वान के भन्छ होला, वान पिस भन्छ नि, it's a one piece original painting. अब टोकन्स भनेको चाहिँ they're all digitals, digital picture हुनसक्छ, म्युजिक हुनसक्छ, it could be tweet, it could be meme, it could be a video. The original would say it's supposed to be a non-fungible asset, and you can actually use that as stock. हामीले सेयर मार्केटमा स्टक किनेपछि त्यसलाई किनबेच गर्न मिल्छ नि आफ्नो भएपछि एज your own asset हो, त्यस्तै नै त्यो एनएफटीलाई पनि बाई एन्ड सेल गर्न मिल्छ। And every time that thing sells in second hand market अथवा secondary market, you get royalty out of it. Normal हाम्रो नन डिजिटल फिजिकल टोकनहरू अथवा फिजिकल एसेटहरू जसरी हामीले गर्छ नि युज, त्यसरी नै यो टोकनहरू पनि युज गर्न मिल्ने रहेछ। And it's based on ETH, Ethereum. That's as far as I know. I don't know why people buy it. And this has one of those NFTs have sold for more than $60 million.
Ma'am, 60 million त थोरै भयो, 200 मिलियन पनि बिकिरहेको छ अहिले त।
200 million पुगिसक्यो। So I'm old. मैले त्यो याद पनि गरेन।
त्यो फुटबलरहरूले किनिरहेछन्, जोर्डनहरूले पनि किनिरहेछन्, धेरैले किनिरहेछन्।
Okay, can you explain to me why? Why is it valuable?
I don't know, ma'am, it's just trend हो क्या म्याम, यो एउटा अहिलेको।
ट्रेन्ड हो?
ट्रेन्डै जस्तो लाग्छ क्या मलाई त।
अहिले लङ टर्म सस्टेन हुन्छ होला?
हुँदैन म्याम, यो हुँदैन यो।
किनकि it is based on blockchain, होइन? तर the actual underlying एसेटको भ्याल्यु चाहिँ के छ त? I know it's unique, I know that people buy it कि अब further along the years फ्युचरमा गएर चाहिँ यसको भ्याल्यु अझ बढ्छ अनि I can buy and sell at a higher price भन्ने पनि हुन्छ। कोही कोही कलेक्टरहरू हुन्छ, I have it भन्ने एउटा जुन हुन्छ नि प्राइड फिल गर्ने, I have this unique video, unique meme, I have this, I own this भन्नेवाला हुन्छ नि। त्यो ब्रान्डेड आइटमहरू ओन गर्दाखेरि I have a Nike Air sneakers भने जस्तै, I have a गुचीको bag भने जस्तै, त्यो एउटा प्राइडको पनि कुरा हुन्छ। I have the money भनेर होइन कि I bought this very expensive thing, I don't know what it is, but I bought that very expensive thing, I own it भने जस्तै, म्युजियममा राखेर त्यो कलेक्टर्स एडिसनवालाहरू हुन्छ नि, त्यस्तो टाइपको। But we're not sure what the actual value of this could be in the future. अहिले आएर चाहिँ ट्रेन्ड भनिरहेछ। हाम्रो क्रिप्टो आउँदाखेरि पनि फर्स्टमा त ट्रेन्डै भनिरहेको थियो, it's not sustainable, it's not कस्तो भन्ने, बिजनेस सेन्स के मेक गर्दैन भन्ने थियो फर्स्टमा बिटकोइनहरू आउँदाखेरि, but look where it has taken us. अहिले कहाँ छ ब्लक चेन?
त्यही हो कि म्याम, त्यो सानो सानोमा हामी कार्ड गेम खेलिन्थ्यो नि त, होइन? अनि एउटा कार्ड दिएर अनि पछि पैसा पाइ अर्को सामान लिने, त्यस्तै हुन्छ कि पछि यो एउटा फोटो दिने, क्रिप्टोको के अरे एनएफटी दिने अनि सामान लिने, त्यस्तै खाले हुन्छ होला अब पछि फ्युचरमा चाहिँ। अब के हुन्छ।
त्यस्तै होला फ्युचरमा। अब कस्तो कस्तो युज आउँछ थाहा छैन। अहिले नै आएको युज भनेको एनएफटी क्यारेक्टरहरू चाहिँ गेमहरूमा युज गर्न मिल्ने रहेछ।
यस म्याम, फोर्टनाइटहरूमा राख्नु मिल्छ।
फर्स्ट स्टार्ट भएको क्रिप्टो किटिज कि के भन्ने छ, होइन? एनएफटी क्याटहरू बाई एन्ड सेल गर्न मिल्छ in game. Very interesting, and I use this as an honorable mention किनकि यो एकदमै नयाँ छ, अहिले सबैजनाले युज गरिसकेको छैन, but it's in trend at the moment. So, do you guys have any interesting ideas for money making?
Could be weird. It could be non-traditional, but do you have any ideas? म चाहिँ यसरी पैसा कमाउँछु अब भनेर।
छैन म्याम, खै।
त्यो त एक्कासी स्ट्राइक हुन्छ क्या, हजुरले सोध्ने बित्तिकै आउन्न होइन, कहिले हिँड्दा हिँड्दा यस्तो हो, यस्तो होस्
पछि क्लासमा पनि भन्ने हुन्छ नि त।
हजुर।
याद आयो भने पछिको क्लासमा पनि म्याम अस्तिको क्लासमा यस्तो क्वेसन सोध्नु भयो थियो, मलाई केही आइडिया आयो भनेर सेयर गरेँ।
यस्तो कि म्याम, अब लाइक यो भनेको चाहिँ कहिलेकाहीँ ह्वात्त अब पपअप हुने आइडिया हो कि ल अब सोच भनेर अब सोच्न थालेर आउँदैन नि त, अनि त्यो पछिकै क्लासमा आउँछ भन्ने नि हुँदैन, अब एक्जाम पछि आएको नि हुनसक्छ अथवा पहिले आएर हामीले भुलिसकेको नि हुनसक्छ।
Mail me your ideas.
Yes, ma'am.
Sure, sure. आयो भने चाहिँ मेल गर्छु।
So no
त्यो त कुनै बेला पहिल्यै आइरहेको, बट we then त्यो बेलामा ओ my God भने जस्तो हुने, अब अहिले आइपुग्दा भुलिसक्ने त्यस्तो हुन्छ नि त। सो या त्यो चाहिँ नोट डाउन गरेर राख्नुपर्ने रहेछ।
Okay. On that note, म अर्को एउटा सेयर गर्छु प्रेजेन्टेसन है। I was going to ask Dr. Jyoti Tandukar to come to our class and do this, तर भ्याउला जस्तो छैन उहाँलाई बोलाउनलाई पनि। So I will do his presentation for him. यो पनि एकदम युनिक आइडिया थियो ज्योति सरको। So Dr. Jyoti Tandukar is the designer of this course. He is the chairman of a company called Alternative Technology, and he is also an associate professor in the Institute of Engineering, Pulchowk क्याम्पसमा पनि पढाउनुहुन्छ। सो उहाँको स्टोरी चाहिँ, उहाँको कम्पनीको स्टोरी भनौँ न, is a fairy tale of technology innovation from a startup to a global success. And I'm not joking when I say that his company is a global success. मान्छेहरूले नाम धेरै सुनेको छैन, तर एकदमै निस मार्केट भएकोले होला, inside that market, his company is very well known. His product is very well known. So, example लिउँ है, मिडियाको इक्जाम्पल लिएको छु मैले। Where is, wait, एउटा स्लाइडै हरायो मेरो। Okay, that's fine. January 24, 2014 को एउटा छ सेयर गरेको मैले, यो सर्फेस डिजाइनको वाला कहिलेको 2012 को छ होइन। त्यहाँ मेन्सन गरेको छ, यहाँ इन्टिरियर स्पेसको बारेमा कुरा गरेको छ, कार्पेटको कुरा गरेको छ, रग्स भन्ने कुरा गरेको छ होइन। अनि most rug designers now use a computer program called Galaicha. This program was developed in Kathmandu and has other functions similar to other graphic design software, but it's specially made for carpets and rugs. Skywalk through outer space with these celestial carpets भनेको celestial carpet design गरेको रहेछ होइन। डिजाइन के हो यो? I don't know the spelling of this. Reports that Kath used Galaicha software to turn the original pictures, actual space ko pictures, into a format that could be easily translated into carpets. So this is a carpet. तर त्यो कार्पेटको डिजाइन चाहिँ कहाँबाट आयो त? एक्चुअल स्पेसको पिक्चरबाट। मान्छेहरूको लिङ्कडिन प्रोफाइलमा, रेजुमेहरूमा पनि टेक्निकल एबिलिटिजमा गलैँचा अरे। फोटोसप चलाउन आउँछ, पेन्ट सप चलाउन आउँछ, कोरल ड्र चलाउन आउँछ, गलैँचा चलाउन आउँछ। लिङ्कडिनमा हेर्दाखेरि blah, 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 blah. Specialties, proficient in these software programs. Excel, Word, Outlook, AutoCAD, 3D Max, SketchUp, Galaicha. So, त्यहाँ पुगिसक्यो mentions. It's not you who makes the best product. Okay? मैले बेस्ट बनाएँ भनेर भन्दैमा सबैजनाले बेस्ट भन्छ भन्दैन नि। The ones that actually use your product, use your service, are the ones that make your product the best. The best भनेपछि अनि बल्ल you know that yes, something that I have made is good, is the best. For example, what are they doing? टोइलेटमा खाएर?
त्यस्तै त्यस्तै देखिएछ।
त्यस्तै त्यस्तै देखिरहेछ, but no, toilet themed restaurant हो यो, and it's very popular. I'm not exactly sure का ताइवानमा जस्तो लाग्यो मलाई। It's a toilet themed restaurant. So you are served in bowls that look like a toilet seat. बस्ने सिटहरू पनि लिटरली टोइलेट सिटै छ। यहाँ टोइलेटको पछाडि त्यो फ्लस गर्ने सिस्टर्न हुन्छ नि, सिस्टर्नको माथि टेबल बनाएको छ। एज you can C, युरिनलहरू पनि छ।
झुक्क्यो भने त म्याम बर्बादै हुने रहेछ त।
है, but it's completely toilet themed and it's very popular. Who would have thought कि बाथरुममा गएर चाहिँ मान्छेले खाने सोध्छ भनेर? बट यो रेस्टुरेन्टले के सोच्यो? We'll do something different, we'll turn people's head. मान्छेहरूले टक अफ the town भन्छ नि, हो, we'll make ourselves the talk of the town. मान्छेहरू त्यो यस्तो त्यो हुन्छ नि, आएर यति रमाइलो गरेर जान्छन् कि टोइलेटको बारेमा उनीहरूको माइन्डै चेन्ज हुन्छ। हुन्छ नि, we are the best toilet restaurant in the town भनेर भएन, जसले यहाँ खाएर गयो उनीहरूले गएर कुरा गर्छ नि। अब त हामी त यस्तो प्लेसमा गयो कि it was so weird, खाना यति मिठो थियो, but you have to sit on a toilet to eat it भन्दाखेरि त कहाँ होला र, खै म पनि हेर्न जान्छु भनेर त्यसपछि साथीहरू लिएर जानेहरू हुन्छ। It's your users who make your product the best. VIP toilet रे यो। What do you think? कति भिआइपी हो यो?
माथि भिआइपी टोइलेट लेखेको चाहिँ रहेछ।
बट हेर न, ढोका बन्द हुन्छ, it has a ढोका, प्राइभेसी छ होइन? इन्डियन टोइलेट छैन, नर्मल टोइलेट छ यहाँ, फ्लस गर्नलाई छ, and it looks pretty clean. What about this? Open air, ठुलो ठुलो विन्डोज, वाइड ओपन स्पेस टोइलेटमा होइन, एकचोटिमा एकजनाले मात्र युज गर्न मिल्ने यो भिआइपी टोइलेट हो, किनकि it does not have the one thing that you want in toilet, privacy होइन? टोइलेट गएपछि all you want is privacy. जे जति लग्जरी भए पनि, गोल्ड सिट भए पनि, what you want is privacy होइन र, to do your thing.
हो।
Moving on. हाम्रो कार्पेट इन्डस्ट्रीमा मैले पहिले पनि एकचोटि कुरा गरेको थिएँ, कार्पेट इन्डस्ट्रीमा के के चाहिन्छ कार्पेट बनाउनलाई? सबभन्दा पहिले त के बनाउने भनेर थाहा हुनु पर्यो। सो कुन चाहिँ नि कलर, कहाँनिर कत्रो हुन्छ नि, सबै म्याप गरेको एउटा ग्राफ चाहिन्छ। यो ठुलो कार्पेट बनाउनलाई ठुलो ग्राफ चाहिन्छ, सानो कार्पेट बनाउनलाई सानो ग्राफ चाहिन्छ। So the first thing you need is graph. त्यसपछि कार्पेट केले बनाउँछ? बेसको लागि कटन यार्न चाहियो, बेसको लागि कटन यार्न। त्यसपछि कटन बाहेक हामीले वुल युज गर्न मिल्छ, सिल्कको युज गर्न मिल्छ, and there are so many other materials that we can use to weave that carpet. त्यसपछि पाइल गर्नलाई यहाँ आइरन रड चाहियो, बुन्छ, ढ्याक्क गरेर तान्छ, अनि चट्ट उनीहरूको यहाँनिर कहाँनिर राख्नुपर्ने हो त्यो नट त्यहाँ मिलाउँछ। त्यो सबै राख्नलाई एउटा लुम चाहियो, माथिदेखि तलसम्म कत्रो बनाउने होइन, त्यो साइजको लुम चाहियो। लुममा यो सबै हामीले यार्नहरू राखेर नट गरेर बनाउँछौँ। अनि यो एभ्री लाइन एउटा एउटा बुन्दै गएपछि त्यसपछि यहाँ तल नटेड रग बिस्तारै निस्किन्छ। All you need to make a carpet.
लुम भनेको के हो म्याम? त्यो व्हाइट व्हाइट हो?
लुम भनेको यो होल डिभाइस छ नि, यो माथिदेखि यो कार्पेट बनाउन माथि जोडेको छ नि, यो होल डिभाइस चाहिँ लुम हो कि। ह्यान्डलुम।
यो गुन्द्री गुन्द्री टाइपको जसरी बुन्दो रहेछ क्या हो?
त्यस्तो नै हो स्टाइल, हातले बुन्नेवालाहरू चाहिँ त्यस्तै नै स्टाइलको। तान भन्छ नि, तानमा बुन्छ नि, हाम्रो ढाकाको कपडाहरू पनि तानमा बुन्छ, हाम्रो कार्पेटहरू भइहाल्यो होइन, गुन्द्रीहरू भइहाल्यो, के भन्नुहोस्, ह्यान्डले विभ गर्ने सबै पनि जे पनि मटेरियलहरू छ नि, त्यो सबै यस्तै लुमहरूमा बनाउँछ। डिफ्रेन्ट डिफ्रेन्ट साइज र डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरूको हुन्छ, तर अलमोस्ट यस्तै नै देखिन्छ। तर अब त्यो ह्यान्डलुममा यस्तो खाले कार्पेट बनाउनु पऱ्यो, यति कम्प्लिकेटेड कम्प्लिकेटेड डिजाइनहरू बनाउनु पऱ्यो भने त्यो ग्राफ बनाउनु कति टाइम लाग्छ? जत्रो कार्पेट छ त्यत्रै नै ग्राफ बनाउनु पर्ने हुन्छ। हातले बनाउँदाखेरि कति टाइम लाग्छ त्यो? हामीलाई यत्रो सानो पिक्चर बनाउनलाई कति टाइम लाग्छ? त्यो होल कार्पेटको यत्रो ठुलो कुन कहाँ कस्तो कलर, कस्तो डिजाइन, कत्रो, कुन सेप सबै मिलाउँदाखेरि त कति टाइम लाग्छ? अहिले त ल कम्प्युटर जेनेरेटर हुन्छ भन्यो होइन, अलिकति कम टाइम लाग्छ। तर ल कार्पेटको ग्राफ पनि बनायो अरे, कार्पेट पनि बन्यो अरे, त्यो ग्राफबाट कार्पेट बनाउनलाई चाहिँ कति टाइम लाग्छ होला? Do you know?
लाग्ला नि पुरै।
हाम्रो नर्मल 5 बाई 7 फिटको सानोवाला रग बनाउनलाई 1देखि 3 महिना लाग्न सक्छ। कति कम्प्लेक्स डिजाइन छ, त्यसमा भर पर्छ। 1देखि 3 महिना। ठुलो कार्पेट बनाउन त्योभन्दा बढी 6 महिनासम्म लाग्न सक्छ। नेपालमा बनेको छ, नेपालमै कस्टमर छ भने अलिक होइन कस्टमरको हातमा, तर बाहिरको कस्टमर छ भने फेरि अनि सिपिङमा पनि अलिकति डिले हुनसक्छ। ठुलो आइटम भयो भने सिपिङमा त टाइम लागिहाल्छ, होइन? सो कस्टमरले अर्डर गर्दाखेरि मलाई यस्तो कार्पेट चाहियो भन्दाखेरि उसलाई कसरी थाहा हुन्छ त उसको रुममा कस्तो देखिन्छ भनेर? युजली थाहा हुँदैन। तर अहिले आएर अल्टरनेटिभ टेक्नोलोजीले बनाएको गलैँचा भन्ने सफ्टवेयर, अहिले त होइन, actually this was like 20 years back, 20 years back कुरा गर्दैछु म। त्यति बेला क्लाइन्टले अर्डर गर्दाखेरि मलाई यस्तो पिक्चरको चाहिँ अथवा यस्तो डिजाइनको चाहिँ कार्पेट चाहियो भन्दाखेरि उसले आफ्नो रुममा यस्तो देखिन्छ है फिनिस्ड कार्पेट भनेर हेर्न मिल्थ्यो। अहिले पनि this was the design, होइन, पिक्चर, कार्पेट बनेपछि यस्तो देखिन्छ भनेर देखाउन मिल्छ। Example, this is the design, अनि एक्चुअल रुममा कस्तो देखिन्छ भनेर यो क्याटलगहरूमा राख्नेवाला डिजाइनहरू हुन्छ नि, this is how it looks in your room with your furniture, फर्निचरको colour change गऱ्यो भने कस्तो हुन्छ कलर भनेर, कस्तो मटेरियल राख्यो भने कस्तो देखिन्छ, विभ चेन्ज गर्यो भने कस्तो देखिन्छ हुन्छ नि। यो चाहिँ यो सेतो सेतोवाला चाहिँ वुल गर्यो अनि यो कालो कालोवाला चाहिँ सिल्क गर्यो भने के हुन्छ, कस्तो देखिन्छ, यो विभ गर्दाखेरि यो नटको लेन्थहरू सबै एउटै साइज गर्यो भने कस्तो देखिन्छ, सबै एउटै साइज नगरेर सेतोको अलिकति ठुलो कालोको चाहिँ अलिकति सानो गर्यो भने कस्तो देखिन्छ, अथवा सेतोको चाहिँ नटहरू काट्यो अनि कालोको चाहिँ नटहरू नकाटिकन नटहरू डल्लो डल्लै राख्यो भने कस्तो हुन्छ, डिफ्रेन्सहरू पनि देखाउँछ त्यसले। And then you can decide, the client can decide what they want to do, what they want their rug to be like. कुन मटेरियल, कस्तो कलर, not कतिको राख्ने, कति थिकनेसको कार्पेट बनाउने हुन्छ नि, नट राख्ने कि काट्ने कि कस्तो गर्ने, सबै they can decide before they put in their order and they can actually see what it's going to look like in real life. Examples, हाम्रो यो सबै पिक्चरहरूमा लेफ्टको चाहिँ कम्प्युटरले सिमुलेट गरेको भयो, राइटको चाहिँ एक्चुअल रग बनाइसकेपछि खिचेको पिक्चरहरू भयो। How similar are they? यतिकै पिक्चर देखायो भने दुइटा सेम चिज किन देखाएको भनेर सोध्छ। But the left one is generated by the software and the right one is the actual rug that they made after production. Question आएको थियो कसैको? No? Okay, moving.
Fine fine ma'am, अलिअलि कतै कतै चाहिँ अलिअलि डिफरेन्स जस्तो देखिएको छ तर
अलिकति, बट that could be हाम्रो मोनिटरको अथवा फोटो खिचेको स्टाइलको मात्र difference. But let's look at कसरी चाहिँ कभर गरेको छ, कहाँ कहाँ कभर गरेको छ भनेर यो सफ्टवेयरको बारेमा। जुलाई 2006मा कार्पेट एन्ड फ्लोरिङ रिभ्यूमा, this is all international or American or German websites, magazines and newsletters है। विन्टर 2006मा मोडर्न कार्पेट्स एन्ड टेक्सटाइल्सले कभर गर्यो, जुनमा आइडिएफएक्सले, मे 2008मा कार्पेट एन्ड रग, 2008मा Carpet and Flooring Review, Carpet XL. This was all in 3 years, 10 years ago, 12 years ago, होइन? त्यसपछिको डेकेडमा स्टाइल.युएसमा कभर भयो, फ्लोरिङ न्युजमा कभर भयो, फ्लोरडाटा.कममा कभर भयो, and they used this software to actually do the cover design, not just for carpets है। फेरि यहाँ यो टेक्सटाइलकोमा पनि युज गरेको रहेछ उनीहरूले। And what's so special about this? मैले सफ्टवेयरले कसरी होइन, उनीहरूको कस्तो खाले मार्केट छ भन्ने कुरा भयो, but what's so special about how the company operates है? उनीहरूको दुईवटा छ सफ्टवेयर, एउटा गलैँचा that actually designs the software अनि सरी डिजाइन्स the product, गलैँचा अथवा एनी अदर टेक्सटाइल, अनि एक्सप्लोरग भन्ने अर्को छ। त्यसले चाहिँ हाम्रो डिजाइन गरेको कार्पेटहरूमा चेन्जेस ल्याएर उनीहरूले चाहिँ क्याटलग जस्तो बनाइदिन्छ बिजनेसको लागि। If you are a carpet retailer, कस्टमरहरूले त गएर कार्पेट बनाउने मान्छेहरूसँग त कुरा गर्ने होइन, होइन, कार्पेट रिटेलरसँग कुरा गर्ने हो।
कार्पेट रिटेलरकोहरूको लागि चाहिँ एक्सप्लोरग भनेर बनाएको छ, where you can showcase the designs of carpets that you have and sell from this software itself. मैले अघि देखाएँ नि, विभहरू चेन्ज गऱ्यो भने कस्तो हुन्छ, हाम्रो मटेरियल चेन्ज गऱ्यो भने कस्तो हुन्छ। अनि त्यो चेन्ज गर्ने बित्तिकै एक्सपेन्स पनि चेन्ज हुन्छ है, कस्ट पनि चेन्ज हुन्छ रगको। वुल मात्र युज गऱ्यो भने कम हुन्छ, सिल्क पनि युज गऱ्यो भने अलिकति एक्सपेन्सिभ हुन्छ वुल मात्र भन्दा। वुल पनि सिप वुल युज गऱ्यो भने एउटा हुन्छ, याकको वुल अलिकति मोर एक्सपेन्सिभ होला। ऱ्याबिटको युज गर्छु भन्ने कोही होला, ऱ्याबिटको त भेरी भेरी एक्सपेन्सिभ हुन जान्छ होइन। म त नेचुरल वुल होइन, मलाई सिन्थेटिक वुल भए पनि हुन्छ भन्नेवाला छ भने कस्ट स्वाट्टै कम हुन्छ होइन। सो त्यो सबै एक्सप्लोरले आफैले क्यालकुलेट गरिदिन्छ। अनि यो दुइटा जुन सफ्टवेयरहरू छ, त्यो सफ्टवेयरहरूको कहीँ पनि एड हुँदैन, एडभर्टिजमेन्ट कहीँ पनि गरेको छैन, कम्पनीको पैसा खर्च गरेर त कहीँ पनि गरेको छैन अल्टरनेटिभ टेक्नोलोजीले। Can you believe it? कहीँ पनि एड गरेको छैन, जिरो एक्सपेन्स। तर पनि top most companies in the world that do custom rug business rely on this software. अनि नेपालमै पनि 100, अराउन्ड 100, अझ बढिसक्यो होला अहिले त, around 100 Nepalese manufacturers to design their carpet on zero ad expense. कसरी काम गर्छ? When it first started out, 1999 मा स्टार्ट गर्दाखेरि it used computer as a platform. अनि एप्लिकेसन सिडीमा आउँथ्यो, इन्स्टल गर्यो, अनि कम्प्युटरमा एप्लिकेसन इन्स्टल भइसकेपछि that's where you used it. त्यसपछि बिस्तारै बढ्दै गएपछि, ग्रोथ हुँदै गएपछि हाम्रो इन्टरनेटको स्पिड बढ्न थाल्यो, मान्छेहरू they started using broadband a lot, सबैजनाको ब्यान्डविथ अलिकति बढ्न थाल्यो, people started using internet as a platform rather than just a means of communication. So उनीहरूले त्यसपछि 2007मा सिफ्ट गर्यो, इन्टरनेटलाई एज अ प्लेटफर्म बनाएर एप्लिकेसन जुन छ they put it online. So क्लाइन्टहरूले किनेपछि के पनि उनीहरूलाई जाँदैन, सिडी पनि जाँदैन, सफ्टवेयर भनेर के हुन्छ नि, एउटा EXE file भनेर के गर्नु पर्दैन, all they have to do is login गर्नुपर्छ अल्टरनेटिभ टेक्नोलोजीको आफ्नो वेबसाइटमा, and they have to download that EXE. Install हुन्छ, सेल्फ इन्स्टल हुन्छ, अपडेटहरू केही आयो भने सेल्फ अपडेट हुन्छ। Everything happens over the internet and they use it over the internet. So 2008मा त्यो चेन्ज गर्ने बित्तिकै यस्तो मजाले ग्रोथ भयो। Why? Because more people had access to it easily. नभए त्यो सिडी कहिले आउँछ भनेर कुर्नु पर्थ्यो नि, अब कुर्नु परेन। अहिले किन्यो, अहिलेको अहिले उनीहरूले पायो एक्सेस, अहिले अपडेट आयो, अहिलेको अहिले नै अपडेट भइसक्यो whole software. That's what happened. So if you look at this scenario, रातो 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 डल्लो डल्लो जान्छ नि, this is everywhere, the companies, the sites, the cities, the countries that use Galaicha and Explorug. 150 plus countries, 13,000 plus cities. कहाँ कहाँ छ युज गर्ने? अस्ट्रेलियामा छ युज गर्ने, इन्डियाभरि छ, यहाँ हाम्रो साउथ इस्ट एसियामा छ मजाले, रसियामा समेत रहेछ, मङ्गोलियामा छ एउटा, यो तलको कहाँ हो यो? यो मिडल इस्टर्न कन्ट्रिजहरूले पनि युज गरिरहेछ, अरेबियातिर, दुबईतिर जस्तो, अफ्रिका, साउथ अफ्रिकातिर चाहिँ युज गर्ने, युरोपमा कति छ डटहरू, अमेरिकामा कति छ युज गर्नेहरू, and that's where the main market is. United States मात्र हेर्ने हो भने इस्ट कोस्ट टु वेस्ट कोस्टमा कन्सन्ट्रेसनहरू कति छ युज गर्ने, that's where the access comes from. Look out, New York. This is अलिकति अझ न्युयोर्क सिटी भयो। न्युयोर्क सिटीमै कति धेरै रहेछ युजरहरू। सो कस्टमरहरूको सर्वे गर्दाखेरि this is what they found है। Majority of the industry's graphs are now done in computer. 59% strongly agree, 40% agree. Complex design accept हुँदो रहेछ।
No proportions and other conversion errors. So हामीले ग्राफको साइज चेन्ज गर्नु पऱ्यो भने, मेरो सरी, कार्पेटको साइज चेन्ज गर्नु पऱ्यो भने, 5 बाई 7 भनेको थियो, त्यसलाई चेन्ज गरेर 6 बाई 8 फिट गर्नु पऱ्यो भने प्रोपोर्सन अनि अदर कन्भर्जन एरर्स चाहिँ एकदम कम रहेछ। Many people agree and strongly agree. Communication error हुँदैन between client and the company and the company and the manufacturer. Error त जिरो, डिसएग्रिज कोही पनि छैन। Two dye lots are not used in one single custom rug. त्यो भनेको के हो चाहिँ, हामीले कार्पेट बनाउँदाखेरि डिफ्रेन्ट कलर्स युज गर्छौँ, राइट? उनलाई अनडाइड उन लिएर आउँछ अनि आफूलाई जुन चाहिँ कलर चाहिन्छ त्यसले डाई गरेर बनाउँछ। पहिले पहिले के गर्नु पर्थ्यो त? मलाई यत्रो चाहिन्छ भनेपछि गेस गर्नु पर्थ्यो, मलाई यति उन चाहिँ रातो चाहिन्छ, यति उन चाहिँ कालो चाहिन्छ भनेर। अनि त्यो अनुसार, गेस अनुसार, एक्सपिरियन्स्ड गेस भनौँ न, गेस अनुसार डाई गर्यो। अनि बनाउँदै जाँदाखेरि कहिले काहीँ पुगेन भने फेरि डाई गर्नुपर्ने हुन्थ्यो। अनि त्यो सेकेन्ड टाइम डाई गर्दाखेरि जहिले पनि ग्यारेन्टी हुँदैन कि अगाडिको कलर र पछाडिको कलर चाहिँ सेम आउँछ भनेर। सिमिलर हुन्छ यस, बट सेम आउँछ भन्ने छैन। कतिको डाई युज गर्यो, कतिको पानी युज गर्यो, पानीको टेम्परेचर, उनको टेम्परेचर, कुन चाहिँ हुन्छ नि, कति दिन घाममा सुकायो, everything is different the second time around, so different हुनसक्छ। तर गलैँचा युज गरिरहेहरूले चाहिँ के भन्छन् भने गलैँचाले चाहिँ कति र मटेरियल चाहिन्छ, रेड कलरको उन कति चाहिन्छ, ब्ल्याक कलरको उन कति चाहिन्छ, व्हाइट कलरको उन कति चाहिन्छ भनेर डिजाइन गर्दाखेरि नै एस्टिमेट गरिदिन्छ अलमोस्ट पर्फेक्टली। सो मैले एकचोटि डाई एउटा कलर गरिसकेपछि फेरि यो पुगेन भनेर फेरि रिडाई त्यही कलर गरिराख्नु पर्दैन। Many people strongly agree, disagree भनेर कोही कोही रहेछ, अलिकति चेन्जेस भएको। क्यानट आन्सरको चाहिँ थाहा भएन मलाई, बट मोर देन 50%लाई चाहिँ प्रब्लम आएन त्यो। त्यसपछि अर्को, not too much left over yarn in store. So एउटा कार्पेटको लागि डाई गरेको उन नि कहिलेकाहीँ चाहिँ अब धेरै, अब यतिले पुग्दैन होला भनेर धेरै बनायो, अन्त बाँकी हुनसक्छ। त्यो अब अर्को कार्पेटमा युज हुन पनि सक्छ, लेफ्ट ओभर हुन्छ, वेस्ट अफ यार्न भयो नि त्यो, होइन? अर्कोमा युज गर्न नमिलेपछि। So more than 72% agree that स्टोरमा लेफ्ट ओभर यार्न धेरै हुँदैन भनेर। अर्को, silk percentage controversy is resolved. कति सिल्क युज गर्यो भने कति कस्ट बढ्छ भन्ने जहिले पनि कन्ट्रोभर्सी हुन्छ त्यो एस्टिमेट गर्दाखेरि, त्यो चाहिँ अलमोस्ट कम्प्लिटली रिजल्भ। यसले त्यति बेलै डिजाइन गर्दाखेरि नै सिल्कको पर्सेन्टेज चेन्ज गर्ने बित्तिकै कति प्राइस चेन्ज हुन्छ भनेर त्यहीँको त्यहीँ दिइदिन्छ अहिले। Graphing time has reduced from weeks for complex designs to hours. So एउटा कुनै एउटा पिक्चर दियो, त्यसलाई चाहिँ कार्पेट बनाउने ग्राफमा बनाउनलाई पहिले पहिले हातले गर्दाखेरि, कम्प्युटरमै गर्दाखेरि पनि विक्स लाग्थ्यो, because you had to change the, के भन्छ त्यसलाई, scalar picture to vector graph, कति गाह्रो हुन्छ। तर अहिले आएर त्यही सफ्टवेयरले नै गरिदिनु भएर कति लाग्छ? आवर्स। मेरो कम्प्युटरको रेन्डरिङ स्पिड कति छ त्यसमा डिपेन्ड हुन्छ। Clients can use their sorry choose their own colors and see the output at the end. अब डिजाइनमा चाहिँ रातो र कालो थियो, मलाई चाहिँ रातो मन पर्दैन, अलिकति पिङ्क गरौँ न भन्नुपर्ने, मलाई पुरा ब्ल्याक मन पर्दैन, अलिकति ग्रे गरौँ न, कस्तो देखिन्छ भन्दाखेरि अहिलेको अहिले नै कलर चेन्ज गरेर ए यस्तो देखिन्छ तपाईँको आउटपुट आउने कार्पेट भनेर देखाउनु मिल्छ। सो कुन चाहिँ कलर मनपर्छ, होइन होइन, मेरो कलरको, सरी, मेरो रुमको कलर स्किम चाहिँ यस्तो छ भनेर चेन्ज गर्ने पनि हुन्छ। सो त्यो पनि चेन्ज गरेर हेर्न मिल्छ and it's very easy to see what their output is going to look like in the end सफ्टवेयरको through. Customers make more informed decision on selection of materials. So यो मटेरियल सेलेक्ट गऱ्यो भने कति प्राइस हुन्छ, मेरो बजेटमा आउँछ कि आउँदैन, मेरो बजेट अझै छ, एक्सिड हुन्छ, सरी, बजेटको अन्डरमा परेको छ, so I can actually increase the amount of silk carpet भन्नेहरू पनि हुनसक्छ and they make more informed decisions guess गर्नुभन्दा पनि है। So this is a world class application that is used the world over, 150 plus countries मा use गर्नेछ, and it has been made from a developing country that has a severe load shedding problem. 1999 मा, 1999 देखि 2005 तिरसम्म हो क्या, we had like 16 plus hours of load shedding per day. त्यति बेलाको इन्टरनेट, 99को इन्टरनेट, हामीले एडिएसएल पनि थिएन त्यति बेला, डाइलअपै थियो कि क्या। डाइलअपबाट एडिएसएल, एडिएसएलबाट बल्ल अहिले ब्रडब्यान्ड आउनु थालेको छ। त्यस्तो स्लो इन्टरनेट कनेक्टिभिटी भएको, लोड सेडिङ यति धेरै हुने कन्ट्रीबाट पनि यस्तो वर्ल्ड क्लास टेक्नोलोजी डेभलप भएको छ। So you can accomplish the impossible. And it has made Nepalese hand-knotted carpet industry known to four new cities in the world every day. Yo software every day at least चारवटा नयाँ सिटीमा युज हुँदो रहेछ, नयाँ city. The Nepalese hand knotted carpet इन्डस्ट्रीलाई चाहिँ it is making known all over the world. Yo सफ्टवेयरले it's doing business while the staff is asleep. So कुर्नु पर्दैन, 9 बजी बिजनेस स्टार्ट हुने, 5 बजी बिजनेस एन्ड हुने होइन, because it's online, people are using it 24 hours anywhere in the world, right? अर्को के छ अर्को नयाँ? ट्रायल पनि फ्रीमा दिँदैन उनीहरूले, बाई the way. Trial पनि सेल गर्छ फर $150। त्यसपछि के गर्छ? जसले किनेको छ, जो क्लायन्टहरूले किनेको, train the client to use it. One month training, onsite training दिने अप्सन पनि छ, अनलाइन ट्रेनिङहरू पनि छ। So they have a complete training package. $150मा उनीहरूले त्यो ट्रायल किनेपछि they get all the training they need. अनि ट्रायलको पिरियड एन्ड हुन्जेलसम्ममा उनीहरूको ट्रेनिङ पनि सिद्धिन्छ and then they can decide, अब चाहिँ हामीले एक्चुअल सफ्टवेयर किन्ने कि नकिन्ने, we know how to use it now, अब किन्ने कि नकिन्ने। एकचोटि किनेपछि they don't have to pay anything else for it for a lifetime. त्यसपछि जे अपडेट आउँछ, जे नयाँ आउँछ त्यो सफ्टवेयरमा, it's done automatically, they don't have to pay, it's included in the original price. कसरी?
म्याम, यो चाहिँ किन्नु पर्ने हो फेरि?
ट्रायल $150मा किन्ने, अनि the actual product फेरि किन्नु परिहाल्छ नि ट्रायल सिधेपछि।
भन्नु खोजेको किन्ने चाहिँ के, सफ्टवेयर कि?
सफ्टवेयर किन्ने, सफ्टवेयर।
अनि त्यो सफ्टवेयर कसले, क्लाइन्टले त होइन होला नि किन्ने?
क्लायन्टले, क्लाइन्ट भन्नाले कार्पेट बनाउने, कार्पेट बेच्ने रिटेलरहरू हुन्छ नि।
ए ए, हजुर।
उनीहरू चाहिँ क्लायन्ट हो। Our clients are not like alternative टेक्नोलोजीको client is not the people who buy the rugs कि, people who sell the rugs, they are the clients कि। सो $150मा they sell the trial. Trial sell गरेको भनेको फ्री ट्रायल किन नदिएको भन्दाखेरि त्यो ट्रायल सँगसँगै उनीहरूको ट्रेनिङ पनि आउँछ। ट्रेनिङ पछि they decide whether or not they want the full package, and the full package खै कति कस्ट छ अहिले पनि, 4-5 हजार dollar, but it comes with a lifetime warranty, lifetime updates. अनि केही नयाँ अपडेटहरू आए पनि ट्रेनिङ पनि त्यसमा इन्क्लुडेड हुन्छ। And how is it done? मैले डुइङ बिजनेस वाइल स्लिप भने नि, how is it done? Automated इमेल्समा जान्छ। अनसाइट ट्रेनिङ छ भने फरक कुरा हो, होइन? त्यहाँको स्टाफहरू अनसाइट गएरै ट्रेन गरेको हुन्छ, बट अब उनीहरूले अनलाइन ट्रेनिङ लिने छ भने चाहिँ they're all done by automated emails, 24 hours a day. Repetitive task भयो नि, because the trainings are done for all of the clients. कहिले के सिकाउने भन्ने पहिले कभर्ड हुन्छ, so it's done by automated emails. अनि प्रब्लम के आयो भने त्यसपछि अनि बल्ल एक्चुअल मान्छेको सपोर्ट उनीहरूले लिन्छ। अनि updates are all free of cost भनेको चाहिँ usually people think it's suicidal. Do you think so? अपडेटहरू सबै लाइफ टाइमभरि फ्री एकचोटि किनेपछि बिजनेसको लागि सुसाइडल हो कि होइन? You think so, but यो कम्पनीको लागि चाहिँ नो, it's not. अपग्रेडमा जति रेभेन्यूको लस भनेर सोध्छ नि हामीले युजली, त्योभन्दा ठुलो चाहिँ उनीहरूको the goodwill of clients हुँदो रहेछ कि। सो एकजना क्लायन्टले किन्यो, राम्रो लाग्यो, होइन, and they get all of the updates for free भनेपछि अब एकचोटि पैसा स्पेन्ड गरेपछि यो एप्लिकेसनमा they don't have to spend any more money. केही अपग्रेड भयो भने it gets done automatically. So they recommend it to other people in their area. So एउटा रग म्यानुफ्याक्चर अथवा रग डिलरले चाहिँ अर्को रग डिलर चाहिँ, ए, हामीले त गलैँचा युज गरिरहेको छ सफ्टवेयर, कस्तो रमाइलो छ, हामीले किनेपछि they train us how to use it, अनि सबै अपग्रेडहरू it's free of cost, अनि हामीले चाहिँ यस्तो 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 काम चाहिँ यो सफ्टवेयरबाट गर्नु मिल्छ, it's made our life so much easier भनिदिन्छ। अनि उसले भनेपछि उसले अब दुई तिनजनालाई भन्ला, दुई तिनजना मध्ये एक दुईजनाले किन्ला फेरि। So one sale results in another sale without any ad expense, goodwill. And the client usually they stay with Galecha for their life. किनकि त्योभन्दा राम्रो सफ्टवेयर अहिलेसम्म रग इन्डस्ट्रीको लागि चाहिँ बनेको छैन, right? The users are the promoters, so there are no ads needed. किन एड एक्सपेन्स छैन भन्दाखेरि the ones that use the software promote the software as well. Example यो कार्पेट बन्यो, के के युज भयो भन्दाखेरि सफ्टवेयरले एस्टिमेट गरेको है त, colour silk 5 mm neon red यति, amaranthus brown silk 6.5 mm, tamarillo wool, black wool, brown silk, pale tangerine blue. कम्प्युटरले estimate गरेको, एक्चुअल युज भएको, एस्टिमेट गरेको, युज भएको, एस्टिमेट गरेको, युज भएको, कति कम छ डिभिएसन, कति कम लेफ्ट ओभर यार्न्स। बाहिरबाट हेर्दाखेरि ए अर्को ग्राफिक सफ्टवेयर बनाएको रहेछ गलैँचा भनेर, कार्पेटको लागि भनेर होइन, भित्र मान्छेहरूले युज गरेर हालेर हेर्दाखेरि चाहिँ ओ मेरो कस्टम रगको बिजनेसलाई चाहिँ यसले कस्तो इजी बनाइदिन्छ, ट्रान्सफर्म गर्न सक्ने बनाएको रहेछ भनेर सोच्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ इन्क्रिमेन्टल मात्र भएको छ इनोभेसन होइन, तर त्यो एक्चुअल मार्केटभित्रकोहरूले हेर्दाखेरि चाहिँ ट्रान्सफर्मेटिभ छ, यो डिस्ट्रप्टिभ टेक्नोलोजी छ। नर्मली हामीले जे गरिराखेको छ त्योभन्दा कस्तो डिफ्रेन्ट एन्ड कस्तो इजी रहेछ भन्ने हुन्छ। That's what it is. Incremental innovation के छ? लेफ्टमा पिक्चरहरू नर्मल हाम्रो कमोड छ, सिस्टर्न छ, सिस्टर्नको माथि सिङ्क छ। खालि एउटा एड गरेको भनेको यो जापानिज स्टाइलको हो है, फेरि जापानिजहरूको सानो सानो घरहरूमा यस्तो खालि भेटिन्छ, it's common. टोइलेटमा फ्लस गर्नलाई पानी कहाँबाट आउँछ? हात धोएको पानी कलेक्ट पनि is not wasted. This is incremental innovation, भएको चिजमा अलिकति चेन्ज गरेको। Disruptive technology, portable potty. You can actually carry your potty around briefcase भित्र। पटी सिट छ, ओपन गर्न मिल्छ, टोइलेट पेपर छ त्यहाँ, यता समात्न मिल्ने छ, अझ एन्टरटेनमेन्टको लागि न्युज पेपर छ, अरू के के छ यहाँ? त्यहाँ अफिसको काम गर्ने भयो क्यालकुलेटर, पेन, यो के हो, कोलोन। डिस्ट्रप्टिभ टेक्नोलोजी सबैजनालाई मन नपर्न सक्छ, but it's vastly different to what we think portable toilet is going to be. It works sometimes, it doesn't work at other times. So, नयाँ बिजनेस गर्ने बेलामा हाम्रो एउटा मिसकन्सेप्सन छ कि we have to get it right the first time भनेर। Can we always get it right the first time? अहिलेको जति पनि सक्सेसफुल बिजनेसहरू छ नि, त्यो बिजनेसहरू did the founders get it right the first time?
No, no.
I don't think so. Usually हुँदैन। The people that we think are very successful होइन, उनीहरूको यसो लाइफ स्टोरी हेर्नुपर्छ, कति स्ट्रगल गर्यो उनीहरूले टु गेट it right, कति बिजनेसहरू उनीहरूले स्टार्ट गरेर बन्द गर्नु पर्यो, कतिचोटि ब्याङ्क्रप्टै भएकोहरू पनि छ to have this particular successful business up and running now. उनीहरू ब्याङ्क्रप्ट भएको पनि छ, कतिवटा बिजनेसहरू बन्द गरेकोहरू पनि छ। Because any business needs a lot of capital and resources होइन। होइन, I'm going to do it right the first time भनेपछि धेरै स्टाफ, धेरै इन्भेस्टमेन्ट मनी, धेरै टाइम दिनुपर्ने हुन्छ। सबैजनासँग त्यो हुँदैन। फर स्टार्टअप्स स्पेसली सानो इनोभेटर, हामीहरू जस्तो स्मल इनोभेटरहरूको लागि चाहिँ it's not a suitable model. We are not big corporations. हाम्रो लागि चाहिँ एरर एन्ड करेक्सनवाला, ट्रायल एन्ड एरर भन्छ नि, try try until you succeed, त्यो वाला अप्सन चाहिँ is a better option. Make mistakes, तर learn, quickly learn and correct. Mistakes बनाउने is not the problem. Mistake बनाएपछि त्यसमा के मैले मिस्टेक गरेँ, त्यसलाई कसरी करेक्ट गर्ने भन्ने पत्ता लगाउन नसक्नु, that is wrong. Identify inefficiency and eliminate through new technology. कहाँनिर चाहिँ मैले ढिलो गरिरहेको छु, कहाँनिर चाहिँ मैले बढी खर्च गरिरहेको छु, जहाँ चाहिँ मैले चेन्ज गर्नु मिल्छ भनेर त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अनि नयाँ टेक्नोलोजीहरू आएको के के छ, त्यो अनुसार मैले कहाँनिर चाहिँ छिटो, कम टाइम, कम स्पेस, कम कस्ट युज गरेर चेन्ज ल्याउनु मिल्छ, त्यो चाँडो चाँडो चेन्ज ल्याउन सक्नुपर्ने हुन्छ। Redefine excellence through addition of valuable features. मेरो प्रडक्ट, मेरो सर्भिस, मेरो एप्लिकेसनमा बन्यो, it works, तर युजली फर्स्टमा जुन चिज बनेको हुन्छ, it has no other luxuries हुन्छ नि, एक्स्ट्रा फिचरहरू हामीले एड गरेको हुँदैन। सो भ्यालुएबल फिचरहरू एड गर्दाखेरि मान्छेहरूलाई युज हुने, मान्छेहरूलाई युजफुल फिल हुने, मान्छेहरूलाई इफेक्टिभ बनाउने भनौँ न। सो त्यो एड गर्न सक्यो भने चाहिँ we can actually redefine excellence. मेरो पहिलेको प्रडक्ट राम्रो थियो, तर यो फिचरहरू एड गरेको अपडेट चाहिँ it's even better भनेर देखाउन सक्नु पऱ्यो। And you have to anticipate the future and prepare. अहिलेको लागि अहिले काम गरेर मेरो प्रडक्ट सक्सेसफुल अहिलेलाई मात्र हुन्छ, 2 दिनपछि त्यो सक्सेस कहाँ हराउँछ, कहाँ हराउँछ, because we have not prepare for the future. फ्युचरमा के हुँदैछ, फ्युचरमा टेक्नोलोजी कहाँ जाँदैछ, फ्युचरमा मान्छेहरूले चाहिँ के मन पराउन सक्छ भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ पहिलेदेखि नै। अब अहिले आएर इक्जाम्पल एउटा दिउँ। नेपाली गभर्मेन्टले चाहिँ क्रिप्टो करेन्सी सबै ब्यान गरिदिएको छ। नेपालीहरू नेपालमा बसेर त परे जाओस्, बाहिर बसेर पनि क्रिप्टो करेन्सीमा लाग्न नहुने अरे, पैसा लाउनु नहुने अरे, क्रिमिनल रे। ब्लक चेन चाहिँ फाइन होइन, तर त्यसमा बेस क्रिप्टो करेन्सीमा चाहिँ हामीले पैसा लाउन नहुने अरे। कति सर्ट साइटेड उनीहरूको प्लान छ कि अहिले क्रिप्टोलाई अहिलेदेखि नै लको अन्डरमा ल्याएर this is how you can actually trade cryptocurrency भनेर एउटा ल निकाल्थ्यो। यो पार्ट चाहिँ इलिगल हुन्छ, तर यसको थ्रु ट्रेडिङ पनि उसको के भने राष्ट्र ब्याङ्कको अन्तर्गतमा परेर ट्रेडिङ गर्न मिल्ने भनेर उनीहरूले ल बनाइदियो भने त मान्छेहरू लिगली नै ट्रेड गर्छ। अनि जति त्यो गभर्मेन्टकै हो, बट नो, एकैचोटि ब्यान भयो किन? Because they can't see the future हुन्छ नि। मान्छेहरूले पैसा लगाएको मात्रै देखिरहेछ, पैसा लगाएर नेपालमै फिर्ता आउँछ भन्ने देखेको छैन। सो उनीहरूले अहिलेलाई ब्यान गरिदिएको छ without looking at the future. अब फ्युचरमा गएर the whole world is trading in cryptocurrency, Nepal एउटा मान्छे ब्यान भएपछि कतिको राम्रो हुन्छ नेपाललाई हेरौँला। So getting it right the first time. Toilet strapped to a tree. कुकुरहरूको लागि मात्र होला, मान्छेहरूले चाहिँ कसले चाहिँ गएर युज गर्छ त्यहाँ? It's a toilet, it's available, it's probably free, drunk people might use it, but normally कतिजनाले चाहिँ युज गर्दा कतिको युटिलिटी होला यो टोइलेटको चाहिँ? अझ it's not even for females. अब नेपालमा स्टार्टअप, नेपालमा बिजनेस गर्ने भनेपछि it's a rough road है, because Nepal is a backward country. Kathmandu, Pokhara अनि दुई तिनवटा हातमा गन्न मिल्ने सिटिजहरू अलिकति माथि आएको छ। We have proper internet, proper road, electricity पनि अहिले त राम्रै छ। तर Nepal itself is a backward country and we need several, एउटा दुइटाले पुग्दैन, many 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 world class technology products just to wash out this image. मान्छेहरूले नेपाल भनेपछि के सोध्छन्? माउन्टेन सोध्छन्, ढाका टोपी सोध्छन्, दौरा सुरुवाल सोध्छन्। IT product बनाउने, IT outsource गर्ने second or third best country in the world भनेर सोचेको छ। अमेरिकाबाट सफ्टवेयर के बनाइरहेछ कम्पनीले होइन, अनि उनीहरूको ब्याक अफिस आउटसोर्स गर्नु पऱ्यो भने उनीहरूले कि इन्डिया सोध्छ, कि पाकिस्तान सोध्छ, कि नेपाल सोध्छ। अहिले आउटसोर्सको लागि कम्पनीले काम गरिराखेको छ, टिमलाई चाहिँ 24 आवर काम गर्नु पऱ्यो। अमेरिकामा बसेर 24 आवर काम गर्न त मिल्दैन, so we need an outsourcing team चाहियो भनेपछि उनीहरूले नेपाल सोध्छ।
तर नर्मल मान्छेले चाहिँ अझै पनि नेपाल भनेर सोच्दाखेरि माउन्टेन, त्यो परालको घर हुन्छ नि गाउँघरको, अनि बाख्रा खेलाएर बस्ने बच्चाहरू, खेतमा काम गर्ने लोग्ने मान्छेहरू, अनि भान्सामा काम गर्ने केटीहरू, नेपाल। अलिकति काठमाडौँतिर आएको वालाहरू छ भने मन्दिरै मन्दिर सोध्छन्, मोमो सोध्छन्, एन्ड that's it. तर no, we are also world class technology developers भनेर होल वर्ल्डलाई देखाउनलाई चाहिँ we need more products. अर्को एउटा हामीसँग के छ प्रब्लम, एउटा त इमेज भइहाल्यो, अर्को इन्टरनेटको ब्यान्डविथ र कस्ट। अझै पनि राम्रो इन्टरनेट ब्यान्डविथ पाउनलाई we have to spend quite a lot, अनि कन्सिस्टेन्ट छैन। अब मेरो घरमा अहिले कति छ थाहा भएन, but when we got this link 30 Mbps भनेर लिएको हामीले। 30 एमबिपिएसमा हद्दै 3 एमबिपिएस, 3 एमबिपिएस जतिमा आउँथ्यो। वाइफाई त अझ अर्को स्वाटै अर्को कति 90% जति हराउँथ्यो होला internet bandwidth. And we had to pay कति वर्षको 26,000 कि कति पे गर्थ्यो फर्स्ट लिँदाखेरि, अहिले अझ घटेको छ। इन्टरनेट कनेक्टिभिटी फास्ट छैन and it's not affordable for most people. So बिजनेसलाई facilitate गर्नलाई चाहिँ we need better connectivity and bandwidth. अरू अरू त परिजाओस्। अर्को प्रब्लम इन्टरनेसनल फन्ड ट्रान्सफर। बिस्तारै बिस्तारै अझ इलेक्ट्रोनिक्सकोहरूलाई भन्दा पनि कम्प्युटर इन्जिनियरहरूलाई चाहिँ यो अलिकति गाह्रो हुन्छ। टप क्लास डेभलपर हुन्छ होइन, अनि आफ्नो एउटा टिम बनाएर बाहिरको कामहरू फ्रिलान्स गर्ने भनेर हुन्छ। That's also startup नि होइन, फ्रिलान्स गर्ने भनेर गऱ्यो काम। How do get paid? अब बाहिरबाट पे गर्दा डलरमा पे गर्छ। डलर नेपालमा आउनलाई डलर अकाउन्ट चाहिन्छ, डलरमै आउनलाई। डलरमा नआउने नेपाली अकाउन्टमै पठाउने हो भने ट्याक्स अनि ब्याङ्क इन्टर ब्याङ्क ट्रान्सफर रेटहरू, त्यसपछि अनि डलरबाट नेपालीमा ट्रान्सफर गर्दाखेरि त्यो कन्भर्जन रेट है, त्यो गर्दाखेरि यति मजाले लस हुन्छ अनि यति स्लोली आउँछ। स्विफ्ट ट्रान्सफर भन्छ होइन, 3 दिनमा आउनु पर्ने 10 दिन पनि लाग्न सक्छ depending on the bank. All because त्यो करेन्सी ट्रान्सफर गर्दाखेरि चाहिँ धेरैवटा ब्याङ्कको थ्रु जानुपर्ने भएकोले हराउँछ। कति गाह्रो। पेपालमा पे गरिदिन्छु भन्छ क्लाइन्टले। Do we have PayPal? PayPal account भएकोहरूलाई पनि यसो सोध्नु है, कसरी पेपाल अकाउन्ट खोल्यो भन्दाखेरि, ए मेरो अमेरिकामा दाइ छ, उसको दाइको नाममा पेपाल, दाइको नामको अकाउन्टमा मेरो पेपाल अकाउन्ट लिङ्क गरेको भन्छ, अथवा दाइको पेपाल अकाउन्ट युज गरेको, साथीको युज गरेको, घुमिफिरी, अथवा त्यो इन्टरनेसनल मास्टर कार्ड हुन्छ नि, तिनीहरू युज गरेर अनि त्यसपछि पेपाल अकाउन्ट खोलेको हुन्छ। कस्तो गाह्रो त्यो ग्लोबल फाइनेन्सियल सर्भिस लिनलाई, कति गाह्रो। बट यहाँबाट हेरौँ, high technology and knowledge intensity जति जति बढ्दै जान्छ त्यति त्यति अन्टरप्रिनरसिप एन्ड इनोभेसन हामीले बढाउन सक्छ। टेक्नोलोजी, हाई टेक्नोलोजी नबढाउने, नलेज इन्टेन्सिटी नबढाउने, अन्टरप्रिनरसिप इनोभेसन मात्र। Everything innovative is quickly and cheaply imitated. Like this, urinal बनायो, माथिको पट्टी राख्यो, तल कहाँ जाने? तल जानलाई पाइप प्लम्बिङ छैन। सो के गर्यो? बोतल राख्थ्यो। जुगाड, very quickly and cheaply imitated. अब अन्टरप्रिनरसिप धेरै नबढाउने हो, टेक्नोलोजीको मात्र, नलेजको मात्र मात्रा बढाउने हो भने चाहिँ हामीले क्याचअपै गर्न सक्दैन, हाम्रो बिजनेसहरूले क्याचअपै गर्न सक्दैन, रिसर्चमै अड्किन्छ। यो हाई टेक्नोलोजी, त्यहीँनिर खान मिल्छ, सिङ्क छ, भाँडा माझ्ने छ, त्यहीँ पट्टी छ, त्यहीँ ट्रे छ, डिसवासिङ पनि यहीँ हुन्छ, फ्लसिङ पनि यहीँ हुन्छ, सबै एकै ठाउँमा। र त्यो बनाउन कति टाइम, कस्ट, एनर्जी लाग्ने हुन्छ, कतिजनाले चाहिँ युज गर्छ, गर्दैन। Very very futuristic. So technology पनि बढ्दै जानु पर्यो, हाम्रो अन्टरप्रिनरसिप एन्ड इनोभेसन पनि बढ्दै जानु पर्यो। अनि this is where we need to be, high tech innovation and service. त्यहाँनिर चाहिँ that is our niche market. Innovation पनि चाहियो होइन, अलिकति चिप हुनु पर्यो, अलिकति क्विक हुनु पर्यो, अलिकति टेक्नोलोजी पनि अलिकति बढी चाहियो। Many old problems could be solved through new or emerging technologies. अनि अहिले भइ पनि रहेको छ, इमर्जिङ टेक्नोलोजिजले पुरानो पुरानो प्रब्लमहरू सल्भ गरिराखेको छ। सल्भ भइसक्यो भनेर सोचेको प्रब्लमहरू पनि रिसल्भ भइराखेको छ more effectively. So you don't have to wait until your solution is perfect. मेरो सोल्युसनले के सल्भ गर्छ तर it's not perfect, but you can actually do a business and say, हेर मेरो सोल्युसन यस्तो छ, युज गरी हेर, अनि के के इम्प्रुभ गर्नु मिल्छ मलाई भन। Let people try it and provide feedback. Usually स्टार्टअपहरूले गर्ने त्यही हो, ट्रायलमा आउँछ नि, because it's the people that are going to use it, not you. आफूले बनाउने त हो, तर युज गर्ने त अरू मान्छेहरू हो नि। जसले युज गर्ने उनीहरूलाई ट्राई गर, फिडब्याक देऊ, I make it better भन्न सक्नु पऱ्यो। No matter how hard you think, अरूहरूलाई के चाहिन्छ, मेरो टार्गेटहरूलाई के चाहिन्छ भनेर उनीहरूलाई नसोधिकन हामीलाई थाहा हुँदैन। एन्ड एज अ रिजल्ट यो गर्ने हो भने के हुन्छ? क्विक डिप्लोइमेन्ट हुन्छ and fast learning and iterative improvement. हामीले एजाइल भनेर भन्छौँ नि, agile is not just for softwares. अहिले नै पर्फेक्ट हुनुपर्छ भन्ने छैन, एट the and perfect हुनुपर्छ, तर त्यो एन्डसम्म जानलाई हामी we take many small steps. अहिले एउटा बनायो, ट्राई गर, is it good? No, what do you need to change? Change गर, नेक्स्ट स्टेप, नेक्स्ट स्टेप बनाऊ, फेरि ट्राई गर्न देऊ, is it good? Yes, it's good, तर यो अझ चेन्ज गऱ्यो भने अझ राम्रो हुन्थ्यो। स्टेप थ्री, त्यो उसले भनेको चेन्जलाई फेरि अपडेट गर and give it back to the people to use. And that's how you get to iterative improvement. You always have something for the people to use. 10 वर्षपछि म पर्फेक्ट सोल्युसन ल्याउँछु होइन कि हरेक वर्ष म केही न केही नयाँ ल्याउँछु फर you to use, अनि बिस्तारै बिस्तारै चेन्ज गरेर I have it perfected in 10 years for your use in 10 years according to what you will need in 10 years. So in the end, only what you deliver is visible. जति लामो ट्राई गर, जति लामो लगाऊ, जति गाह्रो गरेर बनाऊ, लास्टमा जे आउटपुट आउँछ नि, जे दिन्छ नि, that is the only thing that is visible. Here's what you need to do. हामीले धेरै कुरा गऱ्यौँ, मैले धेरै कुरा गरेँ होइन, बट डेभिड बेनको एउटा भिडियो छ, it's interesting to watch. Arthur बेन्जामिनको एउटा भिडियो छ, यस्तै यस्तै रिलेटेडहरू नै छ, that's interesting to watch. अनि पिडिएफहरू छ, के को बारेमा छ भने बिजनेस प्लानहरूको बारेमा छ क्या। But what I need you to do is, हामीले आज कुरा गरेको जुन अल्टरनेटिभ टेक्नोलोजी भन्ने कम्पनी अनि कलैचा भन्ने सफ्टवेयर थियो नि, त्यसको मार्केट चाहिँ कस्तो थियो? लिमिटेड मार्केट होइन, सबैजनालाई बेच्छु भनेको थिएन, भेरी लिमिटेड मार्केट अनि हाई मार्जिन। एकचोटि सफ्टवेयर बनेपछि त्यो सफ्टवेयर फेरि अर्को क्लायन्टलाई बेच्नलाई केही त्यसमा चेन्ज गर्नुपर्ने थियो? थिएन नि, थियो। So this was a very niche market, which means limited market हुन्छ। लिमिटेड भन्नाले एकदमै न्यारो मार्केट हुन्छ, limited amount of people, limited amount of companies that are working in that market. तर एकदमै पर्टिकुलर हुन्छ उनीहरूको निडहरू, उनीहरूले काम गर्ने, उनीहरूले युज गर्ने प्रडक्टहरू चाहिँ एकदमै लिमिटेड हुन्छ होइन। सो त्यो मार्केटमा काम गर्छ, which is a niche market भन्छ त्यसलाई। कम्पेयर that to हाम्रो general market, low margin wide market, हाम्रो लुगाको मार्केट भनौँ न, इक्जाम्पल लिँदाखेरि हामीले नर्मली पसलमा गएर किन्दाखेरि उनीहरूसँग सुरुवाल पनि हुन्छ, प्यान्ट पनि हुन्छ, जिन्स प्यान्ट पनि हुन्छ, कर्डुरोय प्यान्ट पनि हुन्छ, कुर्ता पनि हुन्छ, साडी पनि हुन्छ, हुन्छ नि, टी सर्ट हुन्छ, ब्लाउज हुन्छ, सबै चिज हुन्छ। It's a general market. तिमीलाई के चाहिन्छ तिमी चुज गरेर ल्याऊ, मसँग यस्तो धेरै अप्सन्सहरू छ। तर उनीहरूको मार्जिन चाहिँ एकदमै लो, 10%, 20%।
होइन? चाइनाबाट ल्याएको छ भने अलिकति क्वालिटी लो होला, 30-50%सम्म उनीहरूको मार्जिन होला। तर यो क्लोदिङकै मार्केट हेर्नु हो भने, बुटिकतिर गयो भने they have a very niche market. सबैजनाले त्यहाँ किन्न आउँदैन, सबै टाइमको लागि किन्न पनि आउँदैन मान्छेले। बुटिकमा गएर कस्तो खाले लुगा किन्छौँ हामी? पार्टी वेयर, स्पेसल ओकेजन हुन्छ नि, अलिकति बढी पैसा तिर्न तयार भएर जान्छ बुटिकमा, because they have a very high margin. कपडाको क्वालिटी अलिकति हाई होला, स्टिचिङहरूको क्वालिटी अलिकति हाई होला, because it's boutique made, custom design होला, हाम्रो आफ्नो कस्टम मेजरमेन्टमा बनाएको होला, होइन? तर लिमिटेड मार्केट भयो भने सबैजना गएर बुटिकमा लुगा सिलाउन जान्छु भन्छु भन्दैन, पैसा हुनेवालाहरू जान्छ, स्पेसल ओकेजनको बेलामा जान्छ। So that's a very niche market लुगाको केसमा पनि। त्यस्तै लो मार्जिन वाइड मार्केट भनेर general market versus high margin limited market भनेर निस मार्केटको चाहिँ I need you to do a comparison. Alternative technology has a very niche market. Carpet इन्डस्ट्रीमा, त्यो पनि कस्टम रग म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनौँ न, त्यो मसिन मेड पनि होइन है, कस्टम ह्यान्ड नटेड कार्पेट इन्डस्ट्रीमा काम गर्नेहरूको लागि, the ones that buy and sell and the ones that manufacture that, उनीहरूको लागि मात्रै हो स्पेसली बनाएको यो गलैँचा र एक्सप्लोरर भन्ने software. So I need to do a comparison between the two types of market and send that to me as an assignment. खासमा त यो प्रेजेन्टेसन थियो, अब प्रेजेन्टेसन हामीले गर्न भ्याउँदैन जस्तो लाग्यो मलाई, so I need to do that as an assignment है।
के म्याम, गलैँचासँग
पर्दैन पर्दैन, any kind of market that you want. मैले गलैँचाको एउटा दिएँ लुगाहरूको दिएँ।
general लाइक जेनरल यतिकै आफूले कम्पेयर एन्ड कन्ट्रास्ट गरे जस्तो गरेर राखिदिने, डिफरेन्स गरे जस्तो।
एउटा कुनै पर्टिकुलर मार्केट जस्तो लिए पनि हुन्छ, एउटा पर्टिकुलर इन्डस्ट्री लिए पनि हुन्छ, जस्तो अब औषधि इन्डस्ट्री लिए हुन्छ, हाम्रो युनिलिभर जस्तो, के भन्छ त्यसलाई, एफएमसिएच, एफएमसिजी मार्केट लिए हुन्छ, खानेकुराको मार्केटहरू लिए हुन्छ, हुन्छ नि, जस्तो खालि मार्केट लिए पनि compare and contrast between those two, general market, niche market, that is your assignment. अनि यहाँ पिडिएफहरू मैले भनेको छु, यो पिडिएफहरूमा चाहिँ बिजनेस, स्योर बिजनेस प्लानवाला होइन रहेछ, अन्टरप्रिनरसिप रिपोर्ट भनेर ई4 नेपालको टिप्सहरू छ, टिप्स फर अन्टरप्रिनर्स उनीहरू छ, गो थ्रु that. अनि अर्को एउटा मलाई गर्नु मन लागेको, आज नगरौँ होला, बिजनेस प्लान बेसिक अनि राइटिङ अ बिजनेस प्लान भनेर एमआइटीको बिजनेस प्लान हो क्या, हो क्या, सेसन 9को मटेरियलहरूमा छ। I have posted that, will go through that in the next class है। Hopefully next class will be physical भनेर मैले कुरिरहेको छु, यहाँ अनलाइनमा आफै मात्र बोलेर वाक्क लगाइसकेँ। So yes, that is your assignment. अनि go through the given PDF. Session 6 को पिडिएफ पनि हेर, अन्टरप्रिनर्स फर नेपाल भनेर अन्टरप्रिनरहरूलाई, नयाँ अन्टरप्रिनरहरूलाई टिपहरू छ होइन। अनि सेसन 9को मटेरियलहरूमा चाहिँ बिजनेस प्लान कसरी बनाउने भनेर इक्जाम्पलहरू छ, what you need in a business plan भनेर। अनि नेक्स्ट उसमा चाहिँ बिजनेस प्लानमा what I need from your business plan, the basics of what the business plan needs भनेर चाहिँ we'll go through that, because at the end of this class what I want from you is a group presentation about your innovative idea. अब आफूले सबमिट गरेको इनोभेटिभ आइडियाको पनि युज गर्न मिल्छ, त्यो होइन भए you can use the ideas from your major project है। But what I need from you is a business plan to take that into business, plus एउटा कन्सेप्ट अथवा prototype. It can be sketch, it can be a 3D model, it can be a picture, it can be माटोको बनाएर 3D model बनाए पनि हुन्छ, वेबसाइटहरू, एप्लिकेसनहरू छ भने फ्लो चार्टहरू बनाए हुन्छ, but something to show how it works. अनि एउटा प्रपोजलको आउटलाइन।
यो त म्याम हामीले एक्जाम पछि गर्ने हो कि के हो?
एक्जाम पछि त होइन, नेक्स्ट विकसम्ममा जे जति भ्याउँछ you'll get marked according to that, because that is all the time that I'm willing to give.
एक्जाम पछि मिल्दैन, एक्जामभन्दा अगाडि नै इन्टरनल स्कोर जानुपर्ने हुन्छ। एक्जाम कति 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 गतेदेखि छ एक्जामहरू?
6।
कति?
चैत्र 6मा।
ओके, रमाइलो रहेछ, one exam after the other. So yes, next week बिचको मिड विकसम्ममा चाहिँ I'll try to finish this, but I need something from you के। क्लासमा सुनिराखेको छ, क्लासमा सुनेको बुझेको छ भनेर चाहिँ it can be as short as you like होइन, तर you need to be able to explain कि यो हाम्रो आइडिया हो, आइडिया के हो, कसरी काम गर्छ टेक्निकली, आइडियालाई बिजनेसमा लाँदाखेरि चाहिँ this is your plan भनेर हुन्छ नि, मार्केटमा कसरी लाने, ब्रिफली ब्रिफली, भेरी ब्रिफली, एकदम डिटेलमा पनि जाने, मार्केटमा कसरी लाने, अब एडहरू गर्ने हो भने कसरी एड दिने, कहाँ दिने, सेल गर्ने हो भने कसरी प्राइसिङ गर्ने, कति प्राइसमा बेच्ने विचार छ होइन, अनि प्रफिट मार्जिन कति राख्ने विचार छ, अनि त्यो प्रफिट मार्जिन अनुसार चाहिँ कति वर्षमा चाहिँ you think you'll go into profit financial अलिकति। That's about it. Very plainly, if you can explain presentation go through, then this course will be done and I'll know that you've understood what it means. हुन्छ। सो मेरो मैले यहाँ दिएको पिडिएफहरू, if you go through that, and it will be a great help for examples as well. किनकि पुरानो पुरानो म एकचोटि खोज्नै पर्ने छ, पुरानो पुरानो क्वेसन्सहरू म सेयर गर्छु होइन, त्यसमा क्वेसन्सहरू आएको छ राइट अ बिजनेस प्लान भनेर, what's your plan, scenario दिन्छ, this is the scenario, what will you do to solve this, कस्तो बिजनेस ल्याउँछौ, अनि what's your business plan to make this profitable भनेर आउँछ कि क्वेसन, 10 मार्क्स 20 मार्क्सको क्वेसन आउँछ।
ए म्याम, हामीलाई त्यो चाहिँ प्रोभाइडेड छैन होइन, त्यो चाहिँ हजुरले भेट्नुभयो भने क्वेसनहरू चाहिँ हालिदिनु न।
मसँग पुरानोहरू मैले जे जे भेट्छु त्यो चाहिँ पठाइदिन्छु होइन, तर यो बिजनेस प्लान चाहिँ you need to work on that. अनि मैले यो दिएको पिडिएफहरू चाहिँ सबै रिड गरी हेर्नु, रिड थ्रु गर्नु, so you'll get an idea of what you need to write. अनि एज अ प्र्याक्टिस क्लासमा पनि बिजनेस प्लान बनाउँदाखेरि चाहिँ you'll at least get an idea of what minimum that you need to write के एक्जाममा पनि, किनकि एक्जामको क्वेसन त मोस्ट प्रब्लली मैले बनाउँदैन, ज्योति सरले बनाउनुहुन्छ, अनि ज्योति सरले जसरी पढाउनु त्यो अनुसार आउँछ नि त क्वेसन्स त, हामीले यहाँ कभर गर्न भ्याए पनि नभ्याए पनि, राइट? त्यसैले I'm trying to cover everything कि।
Sure, ma'am.
गाह्रो भनेर एकदमै गाह्रो टेक्निकल हुँदैन होइन, but your brain to write things and you need to know what the minimum points are to write होइन र आउटलाइन।